हेलो साथीहरू, सेवा नमस्कार, welcome to my vlog. आज फेरि हामी बजार जान आँटेको छौँ अनि मम्मीसँग बजार जाँदैछौँ। सो धरान बजारमा हामी के के गर्छौँ त्यो तपाईँहरूलाई देखाउँछु। एज अ मेमोरीको लागि पनि भ्लग बनाउँदैछु म किनभने आज मम्मीसँग बजार जाँदैछु। सो के के गर्छौँ हामी धरान बजारमा हेर्नु होला है त। पानी त पर्न लाग्दैछ, त्यही पनि let's see के के हुन्छ। चाहिँ मम्मी र म बजार जाँदैछौँ है साथीहरू। सो बजार जाँदैछौँ है मम्मी। आज हामी के किन्ने भन्नु त बजारमा? के किन्ने भनिदिनु न हौ छ्या।
के किन्ने भन्नु?
के किन्नु हुने भन्नु न। हामी बजार जाँदैछौँ है साथीहरू भन्नुहोस् न। हस् ल, यता हेर्नु न एकचोटि।
मेरो साथी कोही त छैन।
बजार जाँदैछौँ है साथीहरू, अब हामी के के गर्छौँ हेर्नु होला है त। पानी परेर हरिबिजोग।
गाडी
यहाँ हाम्रो माछा किन्नु आएको मान्छेको हालत। नानीलाई एउटा लगिदिनु। सो मम्मी चाहिँ माछा किन्दै हुनुहुन्छ होइन।
उहाँ हेर शर्मिला काका।
ए मैले किन हेर्नु र, सधैँ त तपाईँ किन्नुहुन्छ त होइन।
पानीले अस्तिदेखिको ल्याएर खानु
हाम्रो बुकु छ बजार। यस्तो पानी परेको बेलामा हिँड्नु पर्ने होइन हामीलाई। आजै हो जुरेको, कस्तो राम्रो देखिएको नि।
त्यही त, माछा खानु आएको, माछा लिनु आएको, माछै
आहा माछा खाऊ लु,
पानी नै पानी।
म पनि माछा खाने होइन, लु खाऊ माछा।
माछा खाए।
पौडी खेलेरै माछा ल्याएको जस्तै भयो त। हाम्रो मम्मीले चाहिँ अब टमाटर किन्दै हुनुहुन्छ। माछा पनि किन्नु आएको होइन, मार्नै गएको जस्तै भयो भन्दै हुनुहुन्छ होइन मम्मी? यो मम्मीले हाँस पनि भयो। सब्जी मन्डी पानी परेर बिजोग भइरहेछ। मम्मी यता हेर्नु, नास्पति सपिङ। अब यस्तै त राम्रो हुन्छ त झन्। मम्मीको नास्पति सपिङ हुँदैछ। मम्मी 2 किलो हो, टिप्नु टिप्नु। सो मम्मी र म चाहिँ हेर्नु समोसा खाँदैछौँ, बाहिर पानी परिरहेछ होइन मम्मी? मम्मीले समोसा खाने भएर अब रामकुमारको समोसा त यस्तै हो है। हामी आज यहाँ सब्जी मन्डीमा समोसा खाँदैछौँ।
नानी खानु।
नानी खाँदैन यस्तो। मिठो रहेछ।
काट्दा त ठुल्ठुलो हुँदो रहेछ क्या, तर ठुल्ठुलो त।
फ्रेस पनि हुन्छ। पापा आउनु भएन आज, पापा आउनु भएन। ल छिटो छिटो छिटो। आज है को को आउनु भएको छ तिमीलाई लिनु? हेर त कोको, हाई भनिदेऊ कोकुलाई। अगाडि बस्छ। फाइनली हामी घर आइसकेको छौँ अनि मम्मीले चाहिँ यहाँनिर बजारको सौदाहरू छुट्याउँदै हुनुहुन्छ होइन मम्मी? के हो यो चाहिँ फ्रुट्सहरू हो? खै यता हेरिदिनु नि त। भन्ने थोपडा। अब भन्नु न यसलाई चाहिँ
यसलाई चाहिँ
होइन। ल सो मम्मीले चाहिँ माछा म्यारिनेट गर्दै हुनुहुन्छ। सबै मरमसला लगाएर माछा चाहिँ मजाले म्यारिनेट गर्नुहुने होइन मम्मी? गर्नुभएको हो हजुर, परमेश्वर।
हो हजुर हो।
हामी चाहिँ चिया खाँदैछौँ है। Cheers mummy. पानी परिरहेछ, त्यही भएर हामी यहाँ अब माछा तार्नु आँटेको अनि चिया बनाएर खाँदैछौँ आमा छोरी।
माछा मार्नु, माछा लिनु गएको पनि मार्नु गएको भन्दा झन्डै बगायो पानी।
खोलामै माछा मारे जस्तै भयो नि। अब यो पाकेको मम्मी।
साफ गरेको दलका हुन्छ।
के खाएको हाम्रो मम्मीले माछा तारेको निकाल्दै हुनुहुन्छ। अनि अर्को ब्याचको माछाहरू जानुभयो। टाउको टाउको मात्रै छ हो?
टाउको र पुच्छर, एक दुई पिस माछा पनि छ।
Oh my God. Bore भयो झन्। सो मम्मीले अर्को ब्याच माछा पनि हाल्दै हुनुहुन्छ, अर्को ब्याच माछा हाल्दै हुनुहुन्छ। लास्ट हो मम्मी यो? ओके। सो हाम्रो माछा फ्राई हुँदैछ यहाँ मजाले। साथीभाइहरू, तपाईँहरू पनि खान आउनुहोला। माछाको सुप। अनि यो चाहिँ हाम्रो माछाको सुपको लागि मसलाहरू अघि मैले ग्राइन्ड गरेको छु। यसमा जिरा, धनियाँ अनि तोरी सर्स्यौँ अनि यिनीहरू पनि काटिरहेको छु सबै कुरा। हुन्छ।
हरियो छाला हुन्छ कि। नानी खै दुईटा।
ओके।
अब छल्केर।
Wait, wait, एकैछिन। हाम्रो माछा चाहिँ रेडी भइसकेको छ, माछाको झोल। हाम्रो मम्मीलाई चाहिँ यस्तै पनेलो झोल मनपर्छ माछामा खानु चाहिँ, त्यही भएर यस्तो झोल रेडी भएको छ साथीहरू। आज माछा र भात खाने इच्छा पुरा भयो।
माछा र भात खानु गएको, माछा लिनु गएको, झन्डै माछै मार्नु पर्यो।
मम्मीलाई यो डायलग चाहिँ खुब राम्रो लागेर नि 10 चोटि जति भनिसक्नुभयो होला यो डायलग, होइन?
अनि माछी मार न है दाइयो भन्ने गीत पो गाएर नाच्नु मन परेको थियो, के गर्नु?
हाम्रो मम्मीलाई चाहिँ अस्तिदेखि खानु मन लागेको थियो माछा, अनि आज चाहिँ बल्ल बल्ल माछा ल्याउने फुर्सद भएर लिएर आउँदैछौँ, आएर हामी खाँदैछौँ, होइन? किन तपाईँलाई माछा मन परेको मम्मी? बेस्ट चाहिँ किन लागेको?
मै मीन राशि हो, मै माछा हो, त्यही भएर।
त्यही भएर माछा चाहिँ खुब मनपर्छ है मम्मीलाई।
माछा देखाउँछ त दुईटा।
यही थियो त के लेख्यो है?
के अरे? कसरी? मिलाउँदा नअट्दो रहेछ, फाइभ गर्दा चाहिँ अट्ने रहेछ।
ए, छुट्टिएर केटाहरू सँगसँगै गएर म त टिपेर ल्याउँथेँ त।
माछा?
माछा।
तर त्यस्तो खतरा?
बोक्थेँ म त।
कहाँ जानुहुन्थ्यो माछा मार्नु चाहिँ?
जपान खोला, ऊ ठाडो खोला उता बेलबतेपट्टिको।
खोलामा
अनि गयो? कहिलेकाहीँ जुडी खोलापट्टि कोसीको छेउछाउ, कोसीको छेउमा त्यो उमा लगाए सिसा खोलामा लगाइदिएपछि त कोसीको माछा पनि बत्ल्याङ बत्ल्याङ अनि टिप्थेँ त म त यत्रो यत्रो। तेरो तिप्पाले भन्दा मैले धेर टिप्थेँ त माछा उयो।
हो। ड्याडी चाहिँ जानुहुन्न थियो माछा मार्नु?
बाउ त त्यहाँ भएको त नि। पाली लिने रहेछ कुन चाहिँसँग के कता।
त मिलन?
म किन हेर्नै पर्दैन त?
मम्मी हेर्नु ल।
ऊ हेर त।
मम्मीलाई हेर नानी उता।
सो साथीहरू, अब भने हामी माछा र भात खाँदैछौँ, होइन? सानो मिठो भयो माछा भात? कुकुले पकाउनु भएको, होइन? सो माछा भात हामी खाँदैछौँ। अनि आजको हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि अब फेरि हामी नेक्स्ट भ्लगमा भेटौँला। हुन्छ, बाई बाई। खै बाई भन्न सबैजनाले।
बाई।